भएको छ कि कोही बस्नु भएको छ कि भन्दै यहाँनिर सामान निकालेको, म सहित अरू साथीहरू सामान निकाल्नु भनेर
एक बासिन्दाको उहाँले आफू 20 वर्षदेखि बसिरहेको यो ठाउँ छोड्न मानिरहनु भएको छैन।
साथीहरू।
देख्न सक्नुहुनेछ। हुन त आफू समय धेरै समयदेखि
नाताले पनि हेर्नु न, आफ्नो आफ्नो उमेर आफ्नो दृष्टि मात्रै पुरा नगर्ने मानवताको नाताले पनि हेर्नु।
खिचिरहेको अगाडि आएर फेरि तिनजना।
भोलि तपाईँहरू पनि भोलि हाम्रै ठाउँमा पुग्न सक्नुहुन्छ। मैले बुझेँ, हामीले बुझ्यौँ, हामीले आफ्नो सामान निकाल्न पाउँदैनौँ। किन खर्च गर्नुहुन्छ क्या पेट्रोल बेकार त उसलाई डोजरलाई पेट्रोल खर्च गर्नै पर्दैन, हामी आफै भत्ताइरहेको छौँ त, हामीले जबरजस्ती गरेको छैन नि। यस्तो महँगी तेल किन खर्च गर्नुहुन्छ, किन डोजरलाई हामीलाई?
होइन, हामीलाई सामानको मतलब भएन, हामी त यसै सुकुम्बासी उसै सुकुम्बासी मतलब भएन, हामीलाई मान्छेको मतलब भयो।
मान्छे हिँड्न नसक्ने अपाङ्ग छ, घुँडाको अपरेसन गरेर बसेको मान्छे छ।
हाम्रो जिम्मा लिने हो, भन्नुहुन्छ बालेनले लिने कि तपाईँहरूले लिने? बस्नुहोस् न, भन्नुहोस् कहाँ लाने तपाईँहरूले हामीलाई? भोलि हाम्रो जिम्मा तपाईँहरूले लिनुहुन्छ कि बालेनले लिने? भन्नुहोस्, यही भन्नुहोस्।
भोट हाल्ने बेला चुपचाप घन्टीमा छाप भने अहिले
आफ्नो जिम्मा लिनुहोस्, तपाईँले लिनुहुन्छ कि बालेन शाहले लिन्छ?
हामीलाई केही हुँदैन।
आफू बिरामी भए बस्दासम्म पनि हामीलाई गाह्रो भयो, व्यवस्था
हामी आफै भत्काएको छैन हाम्रो घर।
गुनासो समस्या निकै नै।
कमसेकम हाम्रो त्यो जस्ताहरू त हामीले सुरक्षित निकाल्नु पायो भने त हाम्रो काम लाग्छ नि।
मान्छेको मानवताको नाताले मानवता हेर्नु पर्दैन। अलक्षिताहरू हामीले आफ्नो
हामीले जबरजस्ती गरेर बसेको भए त हो पनि भन्न पनि मिल्थ्यो, होइन? आफ्नो सामान आफै निकाल्छु भन्नु पाइँदैन।
हामी सामान निकाल्न
यहाँबाट प्रहरीले बस्तीमा रहेका सुकुम्बासीहरू विवादलाई निकाल्न
लु भन्नु। यत्रो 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 महँगी तेल डोजरमा हालेर खर्च गर्नुभन्दा गरिब जनतालाई बाँड नि त पैसा बरु खानालाई देऊ।
फिलहाल पनि देखिएका छन्।
आफै भत्काइरहेको छ, किन ल्याउनु पर्यो डोजर?
निकाल्न
कुन चाहिँ बिल्डिङ, कुन चाहिँ पक्का घर हो र डोजर चाहिन?
हामीले
दुईटा जस्ता दुईटा बाँस हामी निकाल्नु सक्दैनौँ। हामी आफै निकाल्छौँ त्यो बाबु जस्ताहरूको बाँस।